हुनुभएको छ र हाम्रो उत्तर पूर्वाञ्चलका हाम्रो साधु समाज यहाँ उपस्थित भइसकेका छन् र अब यहाँ औपचारिक रूपमा हाम्रो कार्यक्रमको सुरुवात गर्नु लागिरहेको छु र सबैले हात जोड हात उच्च गरेर जयकारको घोष दिनुहोला। प्रेम से बोल सद्गुरुदेव महाराज के, आदि शक्ति जगत जननी श्री माता जी के, एक बार बोले मानव धर्म के, मानव धर्म के, भारत माता के, भारत माता के। र विशेष जति पनि यहाँ तपाईँहरू सडकमा हुनुहुन्छ, यहाँ टुरिस्टहरू।
भन, के भन्छ?
नमस्ते, जय श्री सच्चिदानन्द। मेरो नाम इरानी डोला हो र हामी यो मेघमा भन्ने जग्गामा आएको छ र यो हाम्रो गोल्डन जुब्लीको सेलिब्रेट गरेको र हामीले पुरा प्लान्टेसन गरेको छ र यहाँ हाम्रो माताजीहरू पनि यता कति देरमा आउनुभएको थियो। अनि यहाँ पुरा हाम्रो इन्भाइरोमेन्ट क्लिन हुनुको लागि पनि हामीले पुरा 450हरू प्लान्ट्सहरू गरेको छ र अब के भन्नु, thank you.
जगतजननी श्री माताजी की जय।
ए, मैले त टोपी पनि लगाइदिइहालेँ।
गीता, यहाँ मेरो एउटा उयो गर ल।
के भन्नुहुन्छ भाइजी?
We are here on the occasion of the Golden Jubilee celebration of Jagat Janani Shri Mataji. On behalf of Manav Utthan Seva Samiti, we are here. It is especially, we are here not just for the Environment Day celebration. It's actually because on the 27th of December in 1980, Shri Jagat Janani Mataji had stepped onto this place, and it had been a very tedious walk for her, having walked so many kilometers.
And today we are here not only representing the Darjeeling district, but this is what we call the Mandal Stariya level of devotees who have gathered. We are from various parts of Darjeeling, Kurseong, Dooars, the Tarai region, even Bhutan, Sikkim. So we have planted about 450 saplings today, and the numbers could have been even greater than thousands of saplings. But the reason why we've chosen only this many is because it is important that we not only celebrate this occasion for the Environment Day, but it's also because if we have a limited number of plantations, then we have limited people who are sure that they are going to take care of the plantations that they've made. It's not just about saying that the environment protection is very important, but it's because one needs to know that what one does for the environment, one has to actually do it in practice and to propagate among other people also. So that's the main reason why we are all here today on behalf of Manav Utthan Seva Samiti.
नमस्कार, म वन विभाग एक्स कर्मचारी र वनले मानव जगतलाई सधैँ नै बचाइराख्ने हुँदाखेरि आज मानव धर्म सङ्घ समितिबाट पश्चिम बङ्गाल रिजर्भ फरेस्ट क्षेत्रमा फरेस्टको अनुमति लिएर सानो प्लान्टेसन हामी सम्पूर्ण कर्मचारीबाट सहयोग दिँदै मानव धर्म समितिका सदस्यहरूले प्लान्टेसन गरिदिनु भएको छ र यसलाई राम्रो सक्सेस गर्ने चित्रे डाँडा पाखामा, तङ्गु एरियाको चित्रे पाखामा, रङ्गित बिट इलाकामा गर्दैछौँ, गरेको छ। यो राम्रो सक्सेस गर्ने र सधैँ ध्यान सबै भाइ बहिनी, दाजुभाइ दिदीबहिनीले गरिदिने भन्ने अनुरोध राख्दै यसरी हामीले प्लान्टेसन गरेको छौँ।
र आज विशेष मानव उत्थान सेवा समिति दार्जिलिङ मण्डल अन्तर्गत हामीले यो हाम्रो यो सन्दकपुर क्षेत्रको यो सन्दकपुर क्षेत्रमा यहाँ आज हामीले वृक्षारोपण कार्यक्रम मण्डलभित्रका सम्पूर्ण सन्त महात्मा एवं सम्पूर्ण वरिष्ठ कार्यकर्ता एवं सम्पूर्ण श्रद्धालु प्रेमी भगवत भक्तगणको उपस्थितिमा विशेष स्वर्ण जयन्ती उत्तर पूर्वाञ्चल क्षेत्र अन्तर्गत हाम्रो सिक्किम, दार्जिलिङ, भुटान क्षेत्रहरूमा चाहिँ कालिम्पोङ क्षेत्रमा यो आध्यात्मिक ज्ञानको प्रचार प्रसार गरेको 50 वर्ष पुगेको वर्षगाँठको शुभ उपलक्ष्यमा, स्वर्ण जयन्तीको शुभ उपलक्ष्यमा हामीले यो क्षेत्रमा एउटा विशेष विभिन्न क्षेत्रमा आध्यात्मिक कार्यक्रमहरू गरि नै रहेको छौँ र यो एउटा सामाजिक क्षेत्रलाई महत्त्वपूर्ण एउटा भूमिका निर्वाह होस् भन्न खातिर सामाजिक सेवाको रूपमा हामीले यहाँ वृक्षारोपण कार्यक्रम सम्पन्न गर्न सक्यौँ। र अर्को एउटा मुख्य कारण यो सन्दकपुर क्षेत्रलाई नै लिनुको एउटा कारण चाहिँ 27 डिसेम्बर 1980 सालमा चाहिँ जगतजननी माताजी सद्गुरुदेव श्री गुरु महाराजजीको आमा जगतजननी श्री माताजीको पर्दापण यो क्षेत्रमा भएको थियो र उहाँको यो पाइलालाई फेरि पनि हामीले स्मरण गर्दै उहाँको त्यो आगमनलाई हामीले फेरि पनि हाम्रो हृदयमा अथवा सम्झनामा उहाँलाई राख्दै फेरि हामीले यो क्षेत्रमा पूज्य सन्त महात्माको उपस्थितिमा उहाँलाई एउटा हाम्रो सम्झनाभित्र राख्दै फेरि उहाँकै यो सम्झना स्वरूप हामीले यो वृक्षारोपण कार्यक्रम पनि यहाँ सम्पन्न गर्न सक्यौँ। र यो क्षेत्रमा विशेष हाम्रो रेन्जरहरूले अथवा यहाँको डिपार्टमेन्टको जति पनि कार्यकर्ताहरू हुनुहुन्छ अथवा अफिसर्सहरू हुनुहुन्छ, उहाँहरूले ठुलो एउटा सहयोग पुर्याउनु भयो। त्यसको निम्ति हामी मानव उत्थान सेवा समितिको तर्फबाट यहाँहरूप्रति सधैँ सधैँ हार्दिक कृतज्ञता प्रकट गर्नेछौँ। र यो हाम्रो एउटा थुप्रै मात्रामा नरोपे तापनि हामीले एउटा यो प्रपोजल दिएका छौँ कि 3 वर्ष 4 वर्षसम्म चाहिँ हामी यसको संरक्षणको निम्ति पनि लगातार रूपमा अगाडि बढ्नेछौँ। र यस्तो थुप्रै रोपिने काम हुन्छ तर त्यो संरक्षण नभएको कारणले त्यसै हराएर जाने गर्छ। र हाम्रो मानव उत्थान सेवा समितिले चाहिँ खालि रोप्नु मात्र नभएर 3 इयर्स अथवा 4 इयर्ससम्म यसको संरक्षण पनि गर्ने हामीले एउटा जमर्को गरेको छौँ। र आजको यो कार्यक्रममा सबै सबै उपस्थित हाम्रो प्रेमी भगवत भक्तगण सँगसँगै अन्य जिज्ञासा राखेर पनि आजको यो कार्यक्रममा समावेश भइदिनु भएको महानुभावहरूप्रति पनि तपाईँहरू सबै सबै DSTV अन्य पत्र पत्रिकाको माध्यमद्वारा यहाँ आज प्रचार प्रसार गरिदिनु भएको उहाँहरू सबै सबैलाई पनि मानव उत्थान सेवा समितिको तर्फबाट हामी धन्यवाद पनि प्रकट गर्दछौँ।
नमस्कार अनि जय श्री अच्युतानन्द सबैलाई। म रञ्जना प्रधान, खरसाङ तहसिलबाट अनि यहाँ मानव उत्थान सेवा समिति अन्तर्गत मानव सेवा दलको दार्जिलिङ जिल्ला भाग 1को जिल्ला प्रशिक्षिका। र आज हामीले यहाँ यस जग्गामा जो कि यो सन्दकफू एरियाको चित्रेको यो पाखामा 1980को दशकमा 80 सालमा नै हाम्रो श्री जगतजननी माताजी जसको प्रयासले यहाँ यो पहाडी भेगमा यो आत्मज्ञानको प्रचार प्रसार हुन सक्यो र उहाँको यो ज्ञान प्रचार प्रसारको यस वर्ष मानव उत्थान सेवा समितिको यो भेगमा प्रचार प्रसारको 50औं वर्ष पुरा भएको उपलक्ष्यमा आज यो पर्यावरण सप्ताहलाई पालन गर्दै मानव उत्थान सेवा समिति मानव सेवा दल दार्जिलिङ मण्डल स्तरीय यहाँ वृक्षारोपण कार्यक्रम हामीले गर्न सुअवसर पायौँ र यसको निम्ति हामी सबै नै यति आज हर्षित छौँ कि आज श्री माताजीलाई एउटा श्रद्धाञ्जली स्वरूप यो स्मृति वन हामीले यहाँ निर्माण गर्नमा हामी सबै सफल हुन सकौँ भन्ने हामी श्री गुरु महाराजजी अनि दिव्य परिवारप्रति हामी करबद्ध प्रार्थना पनि चढाउँदछौँ। र यसरी यहाँ दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङबाट धेरैभन्दा धेरै मात्रामा हाम्रा प्रेमी सेवादल भगवत भक्तगणहरू आएर यस महान कार्यमा सम्मिलित भई वृक्षारोपण जस्तो कार्य गरी सबैले केही न केही लाभ उठाउन सफल भएको छ र यसको निम्ति हामी सबैलाई आन्तरिक हृदयबाट धन्यवाद पनि चढाउन चाहन्छौँ। अनि यो वृक्ष संरक्षण पनि हामीले गर्न सकौँ भन्ने हामी कामना राख्दछौँ र सबैलाई फेरि पनि म धन्यवाद दिँदै आफै हर्षित भएको यहाँ अनुभव गर्दै म मेरो यो दुई शब्द यहाँ राख्न चाहन्छु।
आयोजक मिरिक तहसिल र मिरिक तहसिलले यो आयोजक गर्नुको कारणले गर्दा हामी समस्त मण्डलबाट आउनुभएका हाम्रो पूजनीय सन्त महात्मा अनि वन विभागका सम्पूर्ण कार्यकर्ता र अनि समस्त हाम्रो पूर्वाञ्चल क्षेत्रका कार्यकर्ता र समस्त प्रेमी भक्तगणहरूलाई मिरिक तहसिलको तर्फबाट म महात्मा देवीका बाइजीको तर्फबाट म सबैलाई धेरै धेरै आभार व्यक्त र अनि धन्यवाद दिँदछु।